स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्म विष्णु महेश्वरं सरस्वती प्रणम्यादौ सर्वकार्यार्थसिद्धये। रत्नाकरस्तव गृहं गृहिणी च लक्ष्मीः किं देयमस्ति भवते जगदीश्वराय। राधा गृहीत मनसे अमनसे च तुभ्यं दत्तं मनो यदुपते कृपया गृहाण। रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेणा विहता निशाचरचमो रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहम्। रामे चित्तलयः सदा भवतु मे भो राम मामुद्धर। जय बोलो रामचन्द्र भगवान को, आनंद कंद भगवान को, आजको आनंद को। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर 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 महादेव शम्भो। परात्पर अखिलेश्वर परब्रह्म परमात्मा इष्टदेव श्रीहरि भगवानलाई कोटि कोटि प्रणाम र कोटि कोटि वन्दन। वाल्मीकि रामायण अधिष्ठात्र देवता राम भगवान, सीता माता, लक्ष्मणजी महाराज, हनुमानजी महाराजमा प्रणाम। आवाहित पूजित स्थापित देवी देवताहरूमा सादर नमन। श्रीहरि टिभी युट्युब च्यानलको माध्यमबाट र फेसबुकको माध्यमबाट हामीलाई निहालिरहनुभएका सम्पूर्ण सम्पूर्ण श्रद्धालु भक्तहरूमा एकमुष्ट नमन। आज हामी रामायण कथा अन्तर्गत सुन्दर काण्डमा प्रवेश गर्न गइरहेका छौँ। अहिलेसम्म हामीले बालकाण्ड, अयोध्या काण्ड, किष्किन्धा काण्ड आदि श्रवण गरिसकेका छौँ। अब हामी सुन्दर काण्ड, अत्यन्तै दिव्य र भव्य काण्ड सुन्दर काण्डको श्रवण गर्छौँ। तत्पश्चात भोलिका दिनमा यो सत्र, यो रामायण कथा समापन हुनेछ। आउनुहोस्, राम भगवानको संक्षेप कीर्तन सँगसँगै हामी अगाडि बढ्छौँ। जय राम जय राम जय जय राम, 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 जय राम जय राम जय जय राम। जय बोलो रामचंद्र भगवान को, सीता माता को, हनुमान जी महाराज को, आनंद कंद भगवान को, आज को आनंद को जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर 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 महादेव शम्भो। सुन्दरकाण्डको आरम्भ हुँदैछ। फेसबुक र युट्युबको माध्यमबाट यो प्रसारणलाई हेरिरहनुभएका सम्पूर्ण सम्पूर्ण श्रद्धालु भक्तहरू जय जय श्री राधे। मङ्सिर 17 देखि मङ्सिर 21 गतेसम्म यो विवाह पञ्चमी र विवाह पञ्चमी अगाडि 25 गतेसम्म चलिरहेको यस रामायण कथा प्रवचनको सत्र भोलि समापन सत्र हुँदैछ र समापन सत्रभन्दा एक दिन पहिले आज हामी सुन्दरकाण्डमा प्रवेश गर्दैछौँ। अब यहाँ सुन्दरकाण्डमा हनुमानजी महाराजले सबै व्यवस्थापन मिलिसकेपछि सुमेरु पर्वतमा पुगिसकेको प्रसङ्ग हिजो आएको थियो र सुमेरु पर्वतबाट लङ्घन गर्दै हनुमानजी महाराज आज समुद्र लङ्घन गर्नुहुन्छ। ल बाटोमा के हुन्छ भने मैनाक नाम गरेकाले अत्यन्तै दिव्य स्वागत हनुमानजीको गर्नुहुन्छ। सुरसा नाम गरेकी राक्षसीले आक्रमण गर्न खोज्छी। सुरसा र सिंहिकाको वध गर्दै, सुरसासँग विजय प्राप्त गर्दै र सिंहिकालाई वध गर्दै समुद्रको पार पुग्नुहुन्छ हनुमानजी महाराज। पार पुग्नुभएका हनुमानजी महाराजले लङ्कापुरी देख्नुहुन्छ। ओहो, अब म यो लङ्कापुरीमा प्रवेश गर्छु, तर यो ठुलो स्वरूप लिएर, यो ठुलो शरीर लिएर म गएँ भने समस्या आउन सक्छ। यसरी होइन जाने। त्यसैले उहाँ सानो रूप लिएर त्यहाँ प्रवेश गर्नुहुन्छ। लङ्कापुरीको अवलोकन गरेर हनुमानजी महाराज आश्चर्यचकित हुनुहुन्छ। निशाचरीले लङ्का प्रवेश गर्न दिँदिन, प्रहार गर्नुहुन्छ हनुमानजीले। ओहो, म सकिन लड्न भनेर छोडिदिन्छन्। तत्पश्चात हनुमानजी लङ्कापुरीमा र रावणको अन्तःपुर भन्ने हुन्छ, जस्तो एउटा हुन्छ राज्य, त्यसभित्र पनि राजमहलको बाउन्ड्री एउटा हुन्छ, त्यो बाउन्ड्रीभित्र प्रवेश गर्नुहुन्छ। हनुमानजीले रावणको अन्तःपुरमा घर घरमा सीताजीलाई त्यहाँ हेर्ने प्रयत्न गर्नुहुन्छ, तर देख्नुहुन्न। हनुमानजी सूक्ष्म रूप लिनुहुन्छ, रावण तथा अन्य अन्य राक्षसको घरहरूमा खोज्नुहुन्छ, सीता मातालाई पाउनुहुन्न। रावणले जो भवन बनाएको छ, पुष्पक विमान बनाएको छ, उसको पनि अवलोकन भगवान श्री हनुमानजीले गर्नुहुन्छ। श्रेष्ठ भवन, पुष्पक विमान र त्यो सुन्दर सुन्दर स्थानको अवलोकन गर्दै गर्दै हनुमानजी महाराज अन्तःपुरमा शयन गरिरहेको रावण र मन्दोदरीलाई देख्नुहुन्छ। मन्दोदरी रावणकी पत्नीलाई देखेर ओहो, सीता माता त होइन भनेर हेर्नुहुन्छ।
ओहो, सीता माता त हुनुहुन्न, कहाँ जानुभएको छ भनेर फेरि परिभ्रमण गर्नुहुन्छ। सीताजीको देहान्त त भएन कतै, म त राम भगवानलाई यो बताउन, राम भगवानलाई सीता माता फर्काएर ल्याउनको लागि म त हिँडेको, कतै देहान्त त भएन, के भयो होला त आखिर? सीताजीको देहान्त त भएन होला। ओहो, तर फेरि उत्साहित बन्नुहुन्छ, फेरि कहीँ न कहीँ त सीताजी भेटिनुहुन्छ भनेर अगाडि बढ्नुहुन्छ। यदि मैले राम भगवानलाई सूचना पठाउँछु कि सीता त भेटिएनन् भनेर सूचना पठाउँ भने अनर्थ हुनेछ, मैले पठाउनु हुँदैन त्यस्तो सूचना, मैले के गर्ने होला भनेर खोज्दै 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 अशोक वाटिकामा प्रवेश गर्नुहुन्छ। अशोक वाटिकामा सीताजीलाई देख्नुहुन्न, अरू चाहिँ सबै देख्नुहुन्छ, मन्दिरहरूलाई पनि देख्नुहुन्छ र त्यो अवस्थामा त्यहाँ अशोक वृक्षको तल बसेकी सीता माताको दर्शन गर्नुहुन्छ। यस्तो कष्ट परिस्थितिमा पनि आफ्नो धर्मलाई नछोडेर बसिरहेकी ती सीतालाई देख्नुहुन्छ। भयङ्कर राक्षसीहरूले घेरिएकी ती सीता मातालाई देखेर हनुमानजी प्रसन्न हुनुहुन्छ र त्यो वाटिकामा त्यही समयमा रावणको आगमन हुन्छ। रावणलाई देखेर भय र चिन्तामा डुबेकी ती सीताजी अत्यन्तै व्याकुल भइरहेको अवस्थामा हनुमानजी महाराजले देख्नुहुन्छ। रावणले सीताजीलाई प्रलोभन देखाउँछ, मेरो अगाडि त्यो राम के हो र? तिमीले मसँग विवाह गरेर मेरी पटरानी बन्यौ भने तिमीलाई मैले जीवनमा यति सुख यति शान्ति दिन्छु, तिमीले रामबाट प्राप्ति गर्न सक्दैनौ। मैले तिमीलाई अझै 2 महिनाको समय दिन्छु, तिमीले चिन्तन गर, तिमीले सोच विचार गर, विचार गरेर मात्रै निर्णय लिनु। सीता माताले भन्नुहुन्छ, तैँले यस्तो दुष्ट कर्म गरेर मलाई हरण गरेर लिएर पत्नी बनाउँछु भनेर सोचेको छस्, कदापि सम्भव छैन। तैँले यो कुरालाई सम्भव देख्नु पर्दैन, यो सम्भव नै छैन। जय बोलो श्री भगवानको। तैँले सक्दैनस्, किनभने म यहाँ राम भगवानकै प्रतीक्षामा छु। मेरो भगवान, मेरो ईश्वर, मेरो प्रभु कहिले भेटिनुहुन्छ, कहिले मैले मेरो भगवान प्रभु परमेश्वर परमात्माको दर्शन गर्न पाउँछु भन्ने अभिलाषाको साथमा मैले पर्खिरहेको छु। अरू विकल्प मसँग छैन। राक्षसीहरूलाई फेरि हेर है भनेर सम्झाएर रावण फर्किन्छ। त्यो फर्किएको रावण पछि ती सीतालाई घेरेर बसेका राक्षसीहरूले पनि सम्झाउँछन्, हेर्नुहोस् तपाईँले किन मान्नुहुन्न, तपाईँ पटरानी बन्ने तपाईँको सौभाग्य छ, तपाईँ लङ्काकी रानी बन्ने तपाईँको सौभाग्य छ, तपाईँले किन मान्नुहुन्न भनेर सम्झाउँछन्, मान्नुहुन्न। अनि राक्षसीहरूले ओहो तिमी त रहेनछौ, तिमीलाई सम्झाएर बुझाएर राम्रोसँग भनेर हुँदो रहेनछ, तिम्रो वध गरिदिन्छौँ फेरि हामीले भनेर थर्काउँछन्। सीता माता विलाप गर्नुहुन्छ, राम भगवानलाई सम्झिनुहुन्छ, अब मैले बरु मेरो प्राणलाई त्याग दिन्छु तर म रावणको पत्नी बनेर बस्दिनँ। त्यहाँ त्रिजटाले एउटा सपना देखेको प्रसङ्ग आउँछ। त्यसमा राक्षसहरूको विनाश र रघुवंशी रघुनाथको विजयको सूचना आउँछ र विलाप गरिरहेकी सीता माताले प्राण त्याग गर्न खोज्नुहुन्छ। यो अवस्थामा सीता माताले देख्नुहुन्छ, शुभ शकुनहरू देख्नुहुन्छ। हनुमानजीले त्यसै बेलामा सीताजीसँग भेट्नको लागि जानुहुन्छ। हनुमानजीले आफ्नो वृत्तान्त बताउनुहुन्छ, सीताजीले सन्देह गर्नुहुन्छ, राम भगवानका सबै गुणहरूको बारेमा व्याख्या पनि गरिदिनुहुन्छ, सबै कुरा गर्नुहुन्छ र अन्तिममा त्यो औँठी दिनुहुन्छ। तब सीता मातालाई विश्वास हुन्छ, ओहो हजुरलाई प्रणाम छ, मेरो प्रभुले यहाँसम्म पठाउनु भयो, तपाईँ यहाँसम्म आइदिनु भयो, म धन्य भएँ। राम मलाई उद्धार गर्न कहिले आउनुहुन्छ हनुमान? सीतालाई हनुमानजीले रामजी छिटै मैले रामजीलाई बोलाउँछु, तपाईँले चिन्ता नगर्नुहोस्, म रामजीलाई लिएर आउँछु, तपाईँले चिन्ता गर्नु पर्दैन, अब त हामीले ठाउँ पनि चिनेका छौँ। अर्को कुरा, तपाईँलाई लिन राम नै किन आउनु पर्यो जब म आइसकेको छु, म तपाईँलाई लिएर गइहाल्छु त। अह, सीताजीले हनुमानजीलाई अझै पनि विश्वास गर्नुभएको छैन। चित्रकूट पर्वतमा घटेको घटना सबै त्यहाँ सम्झाउनुहुन्छ अनि त्यहाँ अब अगाडि बताउनुहुन्छ सीताजीले रामजीलाई र रामजीले सीताजीलाई पठाएका ती ज्ञानका कुराहरू बताउनुहुन्छ। अशोक वन वाटिकामा केही विध्वंस गरिरहेका हनुमानजी महाराजलाई जब राक्षसहरूले देख्छन् तब रावणले किङ्कर राक्षसलाई पठाउँछन्, वध गरिदिनुहुन्छ हनुमानले। जम्बुमाली र मन्त्रीका सात पुत्र सहित सेनापतिहरूको वध गर्नुहुन्छ। अक्षकुमारको वध हुन्छ र इन्द्रजित र हनुमानको युद्ध हुन्छ र इन्द्रजितले हनुमानजीलाई बाँधेर लिएर आउँछ। हनुमानजीले रावणको प्रभावशाली रूपलाई देख्नुहुन्छ, सोच्नुहुन्छ मैले कसरी जित्ने होला। जब त्यहाँ प्रहस्तद्वारा रावणले सबै कुरा सोध्छ त्यहाँ, तब हनुमानजीले रामको प्रभाव बताउँदै रावणलाई सम्झाउनुहुन्छ। हनुमानलाई वध गर्नको लागि तमसिदा विभीषणले सम्झाउनुहुन्छ, वध गर्नु हुँदैन दूतको। राक्षसहरूले हनुमानको पुच्छरमा आगो लगाइदिन्छन्। हनुमानले लङ्काको दहन गरेर पछि गएर सीताजीको चिन्ता गर्दै गर्दै समुद्रमा गएर त्यो जललाई पनि विश्राम गर्दै समुद्र लाङ गरेर पार पुग्नुहुन्छ। जाम्बवान र अङ्गदसँग भेट हुनुहुन्छ। सबै कुरा वृत्तान्त हनुमानजी महाराजले बताउनुहुन्छ र त्यो मधुवनमा विशेष गरेर गरेका लीलाहरूको विषयमा वर्णन गर्दै सुग्रीव अङ्गद आदि सबै मिलेर किष्किन्धामा अब श्री रामलाई प्रणाम गर्नुहुन्छ। राम भगवानले सोधेका प्रश्न अनुसारले सबै कुरा त्यहाँ बताउँदै जानुहुन्छ। अब युद्धकाण्डमा हनुमानजी महाराजको राम भगवानले अत्यन्तै प्रशंसा गर्नुहुन्छ। हनुमान, तपाईँले आज यस्तो कर्म गरिदिनु भयो, म धन्य भएको छु हनुमान। तर गइसकेका व्यक्तिले सीता मातालाई लिएर आउनु पर्थ्यो, अब फेरि दोस्रो पटक लङ्कामा जानुपर्ने भयो। अब जाँदा एक्लै गएर हुँदैन, उनीहरू अब एउटा धैर्यतामा बसेका हुन्छन्, एउटा तयारीमा बसेका हुन्छन्, अब त गाह्रो हुन्छ नि हनुमान, के गर्ने हो? सुग्रीवले रामलाई उत्साह दिनुहुन्छ, चिन्ता नगर्नुहोस् प्रभु, केही न केही उपाय लाग्छ। हनुमानजीले लङ्कामा भएका ती दुर्गहरू, ती दुर्गम स्थानहरू, सेनाहरूको विभाग र त्यहाँ कसरी हामी प्रवेश गर्न सकिन्छ, कसरी त्यहाँ जान सकिन्छ, कसरी गइयो भने त्यहाँ युद्ध सफल हुन्छ, ती सबै विषयमा यहाँ हनुमानजी महाराजले बताउनुहुन्छ। समुद्र तटमा गएर कसरी लङ्का जाने होला भनेर चिन्तन गर्नुहुन्छ। उतापट्टि रावणले पनि आफ्ना सैन्यहरूलाई, आफ्नो मन्त्रीहरूलाई बोलाएर प्रश्न गर्छ, के गर्ने होला? इन्द्रजितले भन्छ, चिन्तन नगर्नुहोस्, चिन्ता नगर्नुहोस् मेरो पिताजी, म जस्तो हुँदा कसले वध गर्न सक्छ? रामलाई त म एक्लैले वध गरिदिन्छु। तब प्रहस्त दुर्मुख वज्रदंष्ट निष्कुम्भ वज्रहनुले रावणको समीपमा हामीले वध गर्छौँ रामको, तपाईँले चिन्ता गर्नु पर्दैन भनेर त्यहाँ बताउँछन्। तर विभीषणले दाईलाई सम्झाउनुहुन्छ, मेरो दाजु तपाईँलाई कतिको थाहा छ, भगवान श्री रामलाई जित्नको लागि त त्यति सुख र त्यति सजिलो छैन।
श्रीराम भगवानलाई जित्न त्यति सुख र त्यति सजिलो छैन। तपाईले सोच्नु भएको होला यस्तै हो, अरूसँग लडे जस्तो हो। होइन, गाह्रो हुन्छ है। र अहिले शकुन पनि राम्रो देखिरहेका छैनौँ हामीले, अपशकुन भइरहेका छन्। हुन सक्छ यो विजय नहुने लक्षण हो, तपाईले विचार अवश्य पनि गर्नुपर्छ भनेर यहाँ आज्ञा दिनुहुन्छ। तर रावणले यो कुरा बुझ्दैन। जब रावणले यो कुरा बुझ्दैन, सम्झाउनुहुन्छ तर विभीषणलाई जाऊ, तिमी यहाँ नबस, तिमीले मलाई नसम्झाऊ, तिमी आफ्नो महलमा जाऊ भनेर विभीषणलाई रावणले सम्झाउँछ। विभीषणलाई फर्काइदिन्छ। विभीषणले दिएको राम्रो अर्ती, राम्रो उपदेश ग्रहण गर्दैन रावणले। नगरको रक्षाको लागि सैनिकहरूलाई नियुक्त गर्छ। रावणले सीताप्रति आफ्नो आसक्ति र हरण गरेको प्रसङ्ग बताउँदै र कुम्भकर्णले शत्रुको भार मैले पनि लिन्छु, मैले पनि वध गर्छु दाजु, तपाईले चिन्ता गर्नु पर्दैन भन्छ। महापार्श्व नाम गरेको एउटा दुष्टले रावणलाई, तपाईले सीतालाई यसरी किन राख्नु भएको छ? सर्वसमर्थ हुनुहुन्छ, लङ्कामा हुनुहुन्छ, शत्रुहरू नभएको स्थानमा हुनुहुन्छ, आफ्ना सेना आफ्ना समूह सहित हुनुहुन्छ, तपाईलाई कसले रोक्न सक्छ? सीतासँग विवाह गर्नु, जबरजस्ती विवाह गर्नुहोस्। हुँदैन। विभीषणले रामलाई अजय बताउँदै उनकी सीता उनैलाई दिनुपर्छ भन्ने प्रस्तावमै अडिग हुनुहुन्छ। इन्द्रजितले उपहास गर्छ विभीषणको। रावणले विभीषणलाई तिरस्कार गर्दै त्यहाँबाट निस्कने कुरा बताउनुहुन्छ। विभीषण त्यहाँबाट निस्किनुहुन्छ। आज यो कथा भनिरहँदा यो राम रावणयोर युद्धम राम रावणयोरिव, राम र रावणको युद्ध त राम र रावणको जस्तै भएको थियो, त्यस्तो घोर संग्राम कसैको भएको थिएन भनिन्छ। महाभारतमा जस्तै उता महाभारतमा धृतराष्ट्रको छोरो दुर्योधन र धृतराष्ट्रको भाइ विदुर, रामायणमा दुष्ट रावण, रावणको छोरो इन्द्रजित र रावणको भाइ विभीषण। आफ्नो भाइले भनेको मान्दै नमानेर आफ्नो छोराले ठिकै भनेको छ भन्ने सुनेर आखिर महाभारत युद्ध भयो र रामायणको युद्ध, राम रावणको युद्ध पनि यसै कारणले हुँदैछ। आज विभीषणले सम्झाउनुहुन्छ रामको विरुद्धमा नलागौँ, सीतालाई फर्काइदिउँ, उहाँ मान्दैन। किनकि दुष्ट व्यक्तिलाई त उनीहरूले गरेको काम राम्रो छ, उनीहरूले गरेको काम सही छ, उनीहरूले गरेकै कुरा निर्णय सही छ, उनीहरू सही छन् जस्तो लाग्छ। राम्रा व्यक्तिहरूले दिएको सदुपदेश उनीहरूले ग्रहण गर्दैनन्, आफूलाई सर्वसमर्थ छु, सर्वसामर्थ्यवान छु भनेर सोचिरहेका हुन्छन्। यो कुरा हामीले बुझ्नु जरुरी छ। दुष्ट व्यक्तिले मैले राम्रै गर्दैछु, म राम्रो कर्म नै गर्दैछु, मैले जे सोचिरहेको छु, जे गरिरहेको छु त्यो 100% राम्रो छ भन्ने सोचिरहेको हुन्छ। र कसैले त्यस्तो व्यक्तिलाई राम्रो सल्लाह दिइरहेको छ भने पनि अह ग्रहण गर्दैन। धृतराष्ट्रलाई आफ्नो भाइ विदुरले सम्झाउनु भयो, तपाईँको छोरो दुर्योधनलाई सम्झाउनुहोस्। अह यो भएन, युद्ध भयो भने कुलको सर्वनाश हुन्छ दाजु, तपाईँको छोरोलाई सम्झाउनुहोस्। सम्झाएनन्। दुर्योधनले निस्केर जानुहोस् तपाईँ भन्यो, विदुरजी निस्केर जानु। रावणलाई भाइ विभीषणले सम्झाउँदै हुनुहुन्छ रामसँग युद्ध अह हुँदैन गर्न, रामको पराक्रमलाई तपाईँले चिन्नु भएको छैन मेरो दाजु, युद्ध गर्न हुँदैन, अह मान्दैन, बरु तिमी निस्केर जाऊ भन्छ। मैले नै गरेको काम सही हो, मेरो नै निर्णय सही हो, म जहाँ छु, जे अवस्थामा छु, म सही छु र मैले गरेको कर्मलाई जसले सही भन्छ त्यो मात्रै सही हो, नत्र गलत हो भन्ने ध्येय भएको कारणले, धृतराष्ट्रको कारणले महाभारत युद्ध भयो। अहिले रावणको कारणले यतापट्टि राम र रावणको युद्ध, यो घोर सङ्ग्राम। त्यसैले हाम्रो सोच र हाम्रो विचार, मैले गरेकै निर्णय सही छ, म बोलेकै सही छ, म जहाँ छु, जुन अवस्थामा छु, म नै सही छु भन्ने भावना कहिल्यै पनि राख्नु हुँदैन। कहिलेकाहीँ अरू बोल्दैछ, अरूले केही भन्दैछ, त्यो पनि राम्रो हो कि भन्ने पनि विचार गर्नुपर्छ। राम भगवानको शरणमा जाउँ बरु दाजु भन्नुहुन्छ, मान्दैन। विभीषणले आकाशबाट झरेर श्रीरामको शरणमा लिनुहुन्छ, जानुहुन्छ शरणमा। रावणको शक्तिको परिचय दिँदै श्रीराम भगवानले रावण वधको प्रतिज्ञा गर्नुहुन्छ। शार्दुलले भनेको कारणले रावणले शुक नामको दूतलाई सुग्रीवको समीपमा सन्देश पठाएर सुग्रीवले पनि डबल चिठी पठाएको व्याख्या गर्नुभयो। श्रीरामले समुद्रमा कुश बिछ्याएर 3 दिनसम्म धरना दिनुहुन्छ, तर पनि समुद्रले जब दर्शन दिनुहुन्न तब बाण प्रहार गर्न लाग्दा समुद्रले सल्लाह दिनुहुन्छ, नल नाम गरेका यी वानर समूहका व्यक्तित्वले यदि यहाँ राम लेखेर त्यो पत्थरलाई यहाँ राख्छन् भने त्यो उत्रिन्छ, त्यो तैरिन्छ भनेको कारणले हुन्छ भनेर यहाँ त्यही कुराको आक्रमण गर्नुभयो, आरम्भ गर्नुभयो र तिनै पत्थरहरूबाट राम सेना आज लङ्का पुग्नुहुन्छ। लक्ष्मणले उहाँको शोभा देख्नुहुन्छ, ओहो, धेरै व्याख्या यहाँ गर्नुहुन्छ। रावणले शुक्र सारणलाई गुप्त रूपमा पठाउँछन्, विभीषणले उहाँ उनीहरूलाई पक्रिनुहुन्छ। रामको कृपाले छुट्दै रामको सन्देश लङ्कामा पुगेर रावणलाई दूतहरूले सम्झाउँछन्। वानर सेनाहरूले परिचय दिन्छन्, शुकले सुग्रीवको मन्त्रीहरूको र त्यहाँ भएका व्यक्तिहरूको परिचय दिन्छन्। रावणले शुक र सारणलाई फड्कारेर के गरेको तिमीहरूले, यस्तो पनि गर्ने हो, तिमीहरू झन् केही गरौला भनेर गएको त गफ गर्न थालेछौ, तिमीहरू त उतै मिलेछौ भनेर फड्कार्छ, जाऊ यहाँबाट निस्केर जाऊ। फेरि लङ्कामा आउँछन् रावणले पठाएका गुप्तचर र शार्दुल, उनीहरूले वानर सेनाको समाचार बताएर मुख्य मुख्य वीरहरूको परिचय पनि यतापट्टि रावणलाई दिन्छन्। माया रचित श्रीरामको मस्तकलाई लिएर राम त मरिसके युद्धमा भन्ने बनाउनको लागि मायाले रचना गरेको रामको शिर लिएर आज रावण सीता मातालाई मोहित गर्नको लागि जान्छ, तर सीता माताले मोहित हुनुहुन्न। जब सीता माता मोहित हुनुहुन्न तब विचार गर्छ, अब मैले के गरौँ, अब यसरी विश्वास गरेर मेरो पतिदेवको मृत्यु भयो कि भनेर यतापट्टि फेरि रावण चाहिँ युद्धको तयारी गर्दैछ। शर्माले सीतालाई सान्त्वना दिन्छन्, रावणले गरेको त्यो मायाको भेदलाई खोलिदिन्छन्। श्रीरामको आगमन भइसकेको र युद्धको शुभारम्भ हुँदै गरेको जानकारी पनि प्राप्त गरिदिन्छ। माल्यवानले यहाँ श्रीरामसँग सन्धि गर्नको लागि सम्झाउँछन्, तर रावणले मान्दैन। विभीषणले श्रीरामले रावणद्वारा गरिएको लङ्काको रक्षाको प्रबन्धको व्याख्या गर्दै रावणको सेनाहरूलाई कसरी परास्त गर्न सकिन्छ आफ्नो सेनाहरूसँग सल्लाह गर्नुहुन्छ। अब यहाँ लङ्कापुरीको दर्शन सुबेल शिखरबाट गर्नुहुन्छ। सुग्रीव र रावणको मल्ल युद्ध यहाँ शुभारम्भ हुन्छ। श्रीरामले सुग्रीवलाई दुस्साहस रोक्नुहुन्छ। यसरी युद्ध नगर्नुहोस् रावणसँग भनेर रोक्नुहुन्छ। लङ्कामा बानरहरू पुग्छन् र राक्षसहरूसँग युद्धको शुभारम्भ हुन्छ। द्वन्द्व युद्धमा बानरहरूले राक्षसहरूलाई पराजित गर्छन्। रातमा बाँदर र राक्षसहरूको घोर युद्ध हुन्छ। अङ्गदले इन्द्रजितलाई पराजित गर्छन्। मायाको कारणले अदृश्य भएका इन्द्रजितले नागमय बाणबाट राम र लक्ष्मणलाई बाँधिदिन्छ। राम र लक्ष्मण अचेत हुनुहुन्छ। बानरहरूले शोक गर्छन्। राम र लक्ष्मणलाई मूर्छित देखेर इन्द्रजित हाँस्छ। बानरहरू चिन्तित हुन्छन्। विभीषणले सुग्रीवलाई सम्झाउँछन्। इन्द्रजितले लङ्कामा गएर यो भएको घटना सुनाउँछन्। आहा, रावण पनि आनन्दित हुन्छ। बानरहरूले श्रीराम र लक्ष्मणको रक्षा गर्छन्। रावणको आज्ञाले राक्षसीहरूले सीतालाई पुष्पक विमानमा राखेर रणभूमिमा लैजान्छ। ल हेर तेरो पति र तेरो देवरको अवस्था हेर भनेर देखाउँछ। सीताले विलाप गर्नुहुन्छ। त्रिजटाले सम्झाउँछिन्। श्रीराम र लक्ष्मण विश्वासी यानकि जीवित नै भएको विश्वास दिलाएर सीता मातालाई फेरि लङ्कामा लगेर राखिन्छ रणभूमिबाट। श्रीराम सचेत भइसकेपछि फेरि विलाप गर्न लाग्नुहुन्छ। यहाँ त सीता आइसकेकी थिइन्, फेरि रावणले लिएर गएछ, अत्यन्तै चिन्तित हुनुहुन्छ। विभीषणलाई इन्द्रजित सम्झेर बानरहरू भाग्छन्। सुग्रीवको आज्ञाले जाम्बवानले सान्त्वना दिनुहुन्छ। विभीषणले विलाप गर्छन्। नागपासबाट राम र लक्ष्मण मुक्त हुनुहुन्छ। श्रीरामले बन्धन मुक्त भएको थाहा पाएर रावणले धूम्राक्षसँग युद्ध गर्न पठाएको अवस्थामा धूम्राक्षसँग भगवान हनुमानको युद्ध भएर हनुमानले धूम्राक्ष नामको दुष्टलाई वध गरिदिनुहुन्छ। वज्रद्रंष्ट आउँछ। वज्रद्रंष्टको राक्षसहरूको अङ्गदले वध गर्नुहुन्छ र निशाचरको वध हुन्छ। रावणको आज्ञाले अकम्पन आदि राक्षसहरू आउँछन्। हनुमानले अकम्पनको वध गर्नुहुन्छ। नीलले प्रहस्तको वध गर्नुहुन्छ। प्रहस्त अत्यन्तै बलवान र उसको मृत्यु भएको थाहा पाएर रावण अब आफै आउँछ। वीरहरूको परिचय सहित रावणले सुग्रीवलाई अचेत अवस्थामा पठाएको देखेर लक्ष्मणजी महाराज आउनुहुन्छ। लक्ष्मणजी महाराज आइसकेपछि लक्ष्मणजी र हनुमान र रावण बीच अझै पनि युद्ध हुन्छ। लक्ष्मणजीको शक्तिले आघात र मूर्छित भएको रावण श्रीरामले रावणलाई लङ्कामा पठाउनुहुन्छ प्रहार गरेर। विभीषणले रामलाई कुम्भकर्णको परिचय दिनुहुन्छ। कुम्भकर्ण रावणको भवनमा प्रवेश गर्दै अब रामबाट हामीलाई भय भइसक्यो, हामी युद्ध गर्नुपर्छ, ठुलो युद्ध भनेर आरम्भ गर्छ। कुम्भकर्णले रावणलाई उसको कुकृत्यको विषयमा बताउँदै युद्ध विषयक उद्गार प्रकट गर्दै म जान्छु युद्ध गर्न भन्छ। महोदरले कुम्भकर्णप्रति आक्षेप गर्दै यो युद्ध गर्नुभन्दा बरु सीतालाई दिए राम्रो अथवा यसरी अभिष्ट सिद्धि प्राप्ति हुन्छ भनेर बताउँछ। कुम्भकर्ण यात्रा गर्नको लागि भाग्छ। देखेर अरू डराउँछन्। कुम्भकर्ण त्यहाँ ठुलो युद्ध हुन्छ र राम भगवानको हातबाट मारिन्छ। कुम्भकर्णको वध सुनेर रावण विलाप गर्छ। रावणका छोराहरू र भाइहरू युद्धको लागि जान्छन्। नरान्तक नाम गरेको व्यक्तित्व अङ्गदद्वारा मारिन्छ। हनुमानजीले देवान्तक र त्रिशिरा र नीलले महोदर र ऋषभको वध, महापार्श्वको वध गर्नुहुन्छ। लक्ष्मणले अतिकायलाई वध गर्नुहुन्छ। रावणलाई चिन्ता पर्छ, अब त सावधान हुनुपर्छ। इन्द्रजितले ब्रह्मास्त्र सहित राम र लक्ष्मणलाई मूर्छित बनाउँछ। हनुमानजी महाराज औषधि लिनको लागि हिमालयमा जानुहुन्छ, तर त्यहाँ यतापट्टि युद्ध भइरहन्छ। अङ्गदले कम्पन, प्रजङ्ग, द्विविदले शोणिताक्ष, मैन्दले युपाक्ष र सुग्रीवद्वारा कुम्भको वध हुन्छ। हनुमानले निकुम्भको वध गरिदिनुहुन्छ। रावणको आज्ञाले मकराक्षको युद्धको लागि आगमन हुन्छ। राम भगवानले मकराक्षलाई पनि वध गरिदिनुहुन्छ। इन्द्रजितले मायाको सीता स्वरूप बनाएर सीताको वध गरिदिन्छ। यानि कि त्यो वध भन्नाले वध त हो, तर मायावीको वध, नभएको वध। हनुमानको नेतृत्वमा बानर र निशाचरहरूमा युद्ध हुन्छ। हनुमानजीले रामको समीपमा आएर इन्द्रजितको निकुम्भिला मन्दिरमा गएर हवन गर्नुहुन्छ। सीताजीको मृत्युको खबर सुनेर श्रीराम र लक्ष्मण मूर्छित हुनुहुन्छ। विभीषणले श्रीरामलाई इन्द्रजितको मायाको रहस्य बताउनुहुन्छ, फेरि विश्वास दिलाउनुहुन्छ। अब त्यहाँ विभीषणको अनुरोधले श्रीरामले लक्ष्मणको इन्द्रजितको वधको लागि आज्ञा दिनुहुन्छ। निकुम्भिला मन्दिरको समीपमा युद्ध शुभारम्भ हुन्छ। लक्ष्मणजीले त्यहाँ इन्द्रजितलाई आह्वान गर्नुहुन्छ। इन्द्रजित र विभीषण बीच त्यहाँ संवाद हुन्छ। हे विभीषण अङ्कल, काका, तपाईलाई लाज लागेन हाम्रो भेद खोल्नको लागि? तपाईँ हाम्रो पक्ष भएर शत्रुको पक्ष लिनुहुन्छ? विभीषणले भन्नुहुन्छ, तिमीहरूले मान्यौ मैले भनेको? त्यसैले हो। विभीषण र राक्षसहरूमा पनि त्यहाँ ठुलो सङ्ग्राम हुन्छ। लक्ष्मण र इन्द्रजितको प्रसङ्ग त्यहाँ युद्धमा आउँछ र लक्ष्मणजीले इन्द्रजितको वध गरिदिनुहुन्छ। लक्ष्मण र विभीषण आदिले राम भगवानको समीपमा गएर इन्द्रजितको वधको समाचार सुनाउँछन्। प्रसन्न भएर रामले गलामा लगाउनुहुन्छ, धन्यवाद छ, धन्यवाद छ, हामी अगाडि बढौँ। रावण शोकको आकुल हुन्छ। अब त मैले मायावी सीताको होइन, साँच्चै सीताको मैले वध गरिदिन्छु, मैले सीतालाई छोड्दिनँ भनेको छ। सुपार्श्वले सम्झाउँछन्, अह, यो गल्ती नगर्नुहोला। सीताको हरण मात्रै गर्दा त लङ्काको यो दुरवस्था भएको छ, तपाईँको यो दुरवस्था भएको छ, तपाईँले फेरि आज आएर सबै कुरा छोडेर सीताको वधतर्फ लाग्नुहुन्छ, अझै अनिष्ट हुन्छ। हुँदैन, गर्नु हुँदैन, यो काम नगर्नुहोस्। श्रीराम भगवानले राक्षसहरूको वध गर्दै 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 जानुभएको छ। आज राक्षसीहरूले विलाप गर्छन्, हे मेरो पतिदेव भनेर विलाप गर्छन्। रावणले सबैलाई सम्झाउँछ, सेनाहरूलाई। सुग्रीवले विरूपाक्षको वध गर्नुहुन्छ, महोदरको वध गर्नुहुन्छ, अङ्गदले सुपार्श्वको वध गर्नुहुन्छ। रावण अत्यन्तै क्रोधित हुन्छ। अब म नगइकन, म युद्धमा नउत्रिकन यो नहुने भयो भन्ने थाहा पाएर रावण आज आफै युद्धमा तम्सिएको छ। राम र रावणको ठुलो युद्ध शुभारम्भ हुन्छ। रावणको शक्तिले लक्ष्मण मूर्छित हुन्छन् र रावण तत्पश्चात युद्धबाट भाग्छ। श्रीरामजी विलाप गर्नुहुन्छ, तर हनुमानजीले अघि नै ल्याएको त्यो जडीबुटीबाट लक्ष्मणजी उठ्नुहुन्छ। इन्द्रले पठाएको रथमा सवार भएर रामले रावणसँग युद्ध गर्नुहुन्छ। रामले रावणलाई गाली पनि गर्नुहुन्छ, आइज रावण आइज, युद्ध गर्न आइज, हे अधर्मी। गर्दै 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 युद्ध अगाडि बढ्छ र सारथीले रावणलाई लिएर जान्छ। अह, राख्नु हुँदैन, रामले वध गर्नुहुन्छ भनेर लङ्कामा फर्काएर लान्छ। हामी अहिले रामायण कथाको श्रवण गरिरहेका छौँ र रामायणको कथा अन्तर्गत फेसबुक र युट्युब च्यानल मार्फत हामी प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। फेसबुकमा नारायण कृष्ण आइडीबाट यो प्रसारण भइरहेको छ भने युट्युबमा श्रीहरि टिभी नाम गरेको युट्युब च्यानलमा यो सम्पूर्ण कथा प्रत्यक्ष प्रसारण भइरहेको छ। प्रत्यक्ष प्रसारण हेरिरहनुभएका सम्पूर्ण श्रद्धालु भक्तहरू, 17 गतेदेखि 25 गतेसम्म रामायण कथाको सञ्चालन भइरहँदा विवाह पञ्चमी मङ्सिर 21 गते पर्न गएको विवाह पञ्चमीको अवसरमा यो सत्र अग्रिम अगाडि बढिरहेको छ र हामी छैठौँ दिवसमा छौँ। भोलिको दिनमा हामी यो सत्रको समापन पनि गर्नेछौँ। र रावणले जब सारथीलाई देख्छन् र घायल भएको अवस्थामा त बोल्न सकेनन्। घरमा आइसकेपछि तिमीलाई लाज लागेन? रणभूमिबाट फर्किनु भनेको एउटा योद्धाको लागि कति आपत्तिजनक कुरा हो। किन तिमीले मलाई फर्कायौ? फर्काउन हुँदैन थियो भनेर गाली गर्नुहुन्छ। आज अगस्त्य मुनिले राम भगवानले विजय प्राप्ति नगरेको देखेर आदित्य हृदय स्तोत्रको पाठ गर्न लगाउनुहुन्छ। हेर्नुहोस्, यदि आदित्य हृदय स्तोत्रको पाठ यदि हामीले गरिन्छ भने, यदि हजुरले गर्नुहुन्छ भने पक्कै पनि विजय प्राप्ति हुनेछ। तपाईले आदित्य हृदय स्तोत्रको पाठ गर्नुहोस् भनेर राम भगवानलाई सम्झाउनुहुन्छ। स्तोत्रको पाठ पनि गर्नुहुन्छ। रावणले रथ देखेर अब त्यहाँ फेरि पनि युद्धको शुभारम्भ हुने भयो भन्नुहुन्छ, भन्छ। तर त्यहाँ रामको विजय हुने शुभ संकेत देखिन्छ। रामको विजय हुने शुभ संकेत त्यहाँ देखियो र जब देखियो कि रामले जित्नुहुन्छ तब फेरि राम र रावणको युद्ध भयो र अहिलेको पटकमा बार बार शिरमा प्रहार गर्नुहुन्छ, हुँदैन। तब विभीषणले सम्झाउनुहुन्छ, राम भगवान अमृतको घैँटो त उसको पेटमा छ, प्रहार गर्नुहोस्। तब भगवानले विभीषणको त्यो बोलीबाट प्रभावित भएर रावणको नाभिमा प्रहार गर्दै रावणको वध गर्नुहुन्छ। जय बोलो रामचन्द्र भगवान। विभीषणले आफ्नो दाईको विलाप गर्छन्, मेरो दाजु मैले भनेको मानेको भए आज यो अवस्था हुने थिएन मेरो दाजु। श्रीरामले उनलाई सम्झाउनुहुन्छ, अन्त्येष्टि संस्कार हुन्छ, रावणकी पत्नीहरूले विलाप गर्छन्, मन्दोदरीले पनि विलाप गर्छन्, दाह संस्कार सम्पन्न हुन्छ र त्यहाँ अब यहाँ विशेष गरी विभीषणलाई राज्याभिषेक गर्ने कुरा हुन्छ। लक्ष्मणजीले मेरो दाजु अब जानै छ, जाने हामी, यति ठुलो युद्ध भयो सुनको मृगको लागि, यति ठुलो मृग, यति ठुलो सङ्घर्ष भयो एउटा सुनको मृगको लागि, आज आएर हामी यदि गयौँ भने यति सुनको लागि यति मरिहत्ते, यानि कि कहीँ न कहीँ गएर त्यो सुनको कारणले हामीले कष्ट गर्यौँ। लङ्कामा सुनै सुन रहेछ, यहीँ बसौँ न भन्दा होइन बाबु। अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। जननी आफूलाई जन्म दिने आमा र जन्मभूमि जस्तो प्यारो अरू केही पनि हुँदैन। फर्क्यौँ। हनुमानजीले सीताजीसँग कुराकानी गर्नुहुन्छ। राम भगवानको आज्ञाले विभीषणले सीता मातालाई ल्याउनुहुन्छ। श्रीरामजीले यहाँ अग्नि परीक्षा लिएको प्रसङ्ग पनि आउँछ र पछि गएर राम भगवान र सीताजी सहित भएर सबै घरतर्फ प्रस्थान गर्नुहुन्छ। इन्द्रलाई भनेर भगवानले वानरहरूलाई जीवित गर्नुहुन्छ। श्रीराम अयोध्या जानको लागि विभीषणसँग पुष्पक विमान माग्नुहुन्छ। राम भगवानको आज्ञाले अब यहाँ सुग्रीव सहित सबै भएर राम अयोध्याको लागि प्रस्थान गर्नुहुन्छ। सीताजीलाई मार्गहरू देखाउँदै राम भगवान अगाडि बढ्नुहुन्छ। भरद्वाज मुनिको आश्रममा बस्नुहुन्छ, प्रणाम गर्नुहुन्छ र उतापट्टि भरतजीले मेरो दाजु फर्किएर आउनुभयो, 14 वर्ष पूर्ण भयो भन्ने थाहा पाउनुहुन्छ। हनुमानजी भेट हुनुहुन्छ भरतजीसँग, सबै वृत्तान्त सुनाउनुहुन्छ। अयोध्यामा राम भगवानको भव्य स्वागतको तयारी हुन्छ र भरतजी आदि रामसँग भेट्नुहुन्छ, गएर प्रणाम गर्नुहुन्छ, आशीर्वाद माग्नुहुन्छ र सबैलाई लिएर आउनुहुन्छ। बानरहरूको विदाई हुन्छ, राम भगवानलाई लिएर अयोध्या आउनुहुन्छ।
यसैको साथसाथमा यो युद्धकाण्ड सम्पन्न हुन्छ। अब सुरु हुन्छ उत्तराकाण्ड। श्रीराम भगवानको दरबारमा महर्षिहरूको आगमन हुन्छ। भगवान श्रीराम सबैसँग प्रणाम गर्दै स्वागत सत्कार गर्दै अगाडि बढ्नुहुन्छ। महर्षि अगस्त्यले पुलस्त्यको गुण र तपस्याको वर्णन गर्दै विश्रवा मुनिको उत्पत्तिको कथन बताउनुहुन्छ। विश्रवाको छोरा कुबेरको उत्पत्ति र उनले वरदान प्राप्ति गरेको र लङ्कामा कुबेर निवास गर्ने कुराको वर्णन गर्नुहुन्छ। राक्षस वंशको वर्णनमा हेती, विद्युत्केश र सुकेशको उत्पत्ति, उसबाट माल्यवान, सुमाली र माली, यसरी अगाडि बढ्छ राक्षसहरूको उत्पत्ति। भगवान शङ्करको सल्लाहले देवताहरूले राक्षसहरूको वध गर्छन्, देवताहरूको आक्रमणको प्रसङ्ग र विष्णु भगवानले राक्षसहरूको वध गरेको प्रसङ्ग बताउनुहुन्छ। माल्यवान र सुमाली आदि गरिएका राक्षसहरू आखिरमा युद्धबाट पराजित भएर रसातलमा जान्छन्। अब यहाँ रावण आदिको जन्मको प्रसङ्ग बताउनुहुन्छ। गोकर्ण आश्रममा रावण आदिले गरेको तपस्या र वर प्राप्ति, रावणको सन्देश सुनेर पिताजीको आज्ञाले कुबेरको लङ्कालाई छोडेर कैलाशमा गएको प्रसङ्ग बताउनुहुन्छ। यानि कि रावणले पहिले कुबेरजीले शासन गरिरहेको लङ्कामा आफ्नो शासन जलाएको थियो। त्यसमा शूर्पणखा, रावण आदि तीन भाइहरूको विवाह र मेघनाथको जन्मको प्रसङ्ग, रावणले बनाएको त्यो शयनागारमा कुम्भकर्ण शयन गरेको, रावणले गरेको अत्याचार र कुबेरका दूतहरूले सम्झाएर बुझाइसकेपछि दूतहरूलाई नै रावणले मारेको प्रसङ्ग बताउनुहुन्छ। कुबेरका यक्षहरूलाई रावणले आक्रमण गर्छ। माणिभद्र र कुबेरको पराजय हुन्छ। रावणले पुष्पक विमान पनि लैदिन्छ कुबेरजीको। नन्दीश्वरले रावणलाई श्राप दिनुहुन्छ। भगवान शङ्करले रावणको मानभङ्ग गर्नको लागि चन्द्रहास बाण दिनुहुन्छ। रावणले तिरस्कृत गर्छ वेदवतीलाई। वेदवती कन्याले श्राप दिन्छन्, तैँले मलाई स्पर्श गरेको कारणले मेरै स्पर्शबाट तेरो मृत्यु हुनेछ, म नै दोस्रो जन्म लिएर आउनेछु भनेर वेदवती सीताको रूपमा आउँछिन्। रावणले मरुत्तलाई र इन्द्र आदिलाई पनि पराजित गर्छ। रावणले अनरण्यको वध गर्दै शापको प्राप्ति हुन्छ। नारदजीले रावणलाई सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ र अब युद्धको विषयमा वर्णन गर्नुहुन्छ। रावणले यमलोकमा आक्रमण गर्छ, सैनिकहरूको संहार गर्छ। यमराज र रावणको युद्ध हुन्छ र यमले रावणको वधको लागि उठाएको कालदण्ड ब्रह्माजीले फर्काउन आज्ञा गर्नुहुन्छ। विजय प्राप्त गरेर रावण लङ्कातर्फ प्रस्थान गर्छ। रावणले निवात कवच र कालयको वध गर्दै, निवात कवचको सहायताले वध गर्दै अब यहाँ देवताहरूलाई पनि यतापट्टि हरण गर्छ, देव स्त्रीहरूको हरण गर्छ। यो समयमा बल्ल शूर्पणखा गएकी थिए राम लक्ष्मणलाई भेट्न। त्यो अवस्थामा राम र लक्ष्मणसँग विलाप भएको प्रसङ्गमा फर्केर आउँदा यहाँ खर आदिलाई पठाएर पछि गएर मैले अब सीताको हरण गर्छु भनेर इच्छा गर्छ, तर विभीषणले नगर्ने आज्ञा दिनुहुन्छ। रम्भालाई जबरजस्ती गरेको कारण नल र कुबरले यहाँ श्राप दिन्छन्। सेनासहित रावणले इन्द्रलोकमा आक्रमण गरेर इन्द्रलाई दुःख दिन्छ। भगवान श्रीहरिले म जन्म लिएर यसको वध गर्छु भनेर चिन्तन गर्नुहुन्छ र वसुहरूले सुमालीको वध गर्नुहुन्छ। मेघनाथ र जयन्तको युद्ध हुन्छ। पुलोमाले जयन्तलाई अन्यत्र लिएर जान्छन्। देवराज इन्द्र युद्धभूमिमा पदार्पण हुन्छ र रुद्र र मरुदगणले यक्ष राक्षस सेनाहरूको संहार गर्नुहुन्छ। इन्द्र र रावणको युद्ध हुन्छ। रावण र देवसेनाहरूको बीचमा निक्लेर त्यहाँ ठुलो युद्ध हुन्छ।
मेघनाथको मायाद्वारा इन्द्रलाई बन्दी बनाइन्छ र विजयी भएर मेघनाथ आदि सबै रावण आदि लङ्का आउँछ। ब्रह्माजीले इन्द्रजितलाई वरदान दिँदै इन्द्रलाई छोडिदिने कुराको यहाँ वर्णन गर्नुहुन्छ। रावणले माहिष्मती पुरीमा गएर अर्जुनलाई नदेखेर विन्ध्यगिरी समीपमा गएर शिवको आराधना गर्छन्। सहस्रार्जुनले त्यहाँ अत्यन्तै दिव्यपूर्वक अगाडि बढ्छन्, तर त्यहाँ युद्धमा रावणलाई नै कैद गर्न सकिने खालका हुन्छन् सहस्रार्जुन। पुलस्त्यले रावणको अर्जुनको कैदबाट छुटकारा दिनुहुन्छ रावणलाई। बालीले रावणको पराक्रम जानेर युद्ध गर्न खोज्छ र युद्ध गर्छ र रावण र बाली मित्र बन्छन्। हनुमानजीको उत्पत्तिको यहाँ व्याख्या गर्नुहुन्छ। शैशव अवस्थामा सूर्य, राहु र ऐरावतलाई आक्रमण गरेका हनुमानले इन्द्रको वज्रबाट मूर्छित भएको र वायुको कोप प्राप्ति गरेको प्रसङ्ग बताउनुहुन्छ। ब्रह्माजी देवताहरूलाई हनुमानलाई जीवित गरेका प्रसङ्गहरूदेखि लिएर अगाडिका प्रसङ्ग बताउनुहुन्छ। यतापट्टि राम भगवान सभासदमा बसेको, सभासदबाट पछि गएर नरेशहरूलाई विदाई गरेको प्रसङ्ग बताउनुहुन्छ। पुष्पक विमान आइसकेपछि त्यहाँ अशोक वाटिका आदि लगायत स्थानमा गर्भिणी सीतालाई भगवान रामले घुमाउनुहुन्छ। अब त्यहाँ वनमा घुमिरहेको अवस्थामा केही व्यक्तिहरूले यतिको लामो समयसम्म लङ्कामा बसेकी सीता भनेको कारणले रामले तिमी वनमै बस, म जान्छु, पछि हाम्रो फेरि भेट हुनेछ भनेर सीता मातालाई छोडेर त्यहाँ जानुहुन्छ। लक्ष्मणले सीताजीलाई नाउबाट गङ्गाजीको पार पुर्याउनुहुन्छ र अत्यन्तै पीडापूर्वक छोडेर आउनुहुन्छ र भन्नुहुन्छ, आखिरमा छोड्ने नै भए किन लिएर आउनु भएको त लङ्काबाट? रुनुहुन्छ। मुनि कुमारले समाचार पाएर वाल्मीकिले सीताजीलाई लिएर आउनुहुन्छ। मार्गमा सुमन्त्र भेट हुन्छन्। दुर्वासाको मुखबाट सुनेको भृगु ऋषिको श्रापलाई सुन्दै भविष्यमा के हुन्छ भनेर डराउँदै अगाडि बढ्नुहुन्छ। अयोध्याको स्थानमा पुगेर लक्ष्मण र राम भगवान चिन्तित हुनुहुन्छ। अब त्यहाँ राजा नृगले एउटा त्यहाँ खाल्टो बनाउनुहुन्छ। यहाँ राजा निमि र वशिष्ठको कथा भागवत अनुसारमा पनि आउँछ। राजा निमि र वशिष्ठले परस्पर श्राप दिएको कथा बताउनुहुन्छ। ब्रह्माजीले वशिष्ठजीको वरुण र उर्वशीको समीपमा कुम्भबाट फेरि उत्पन्न हुने आज्ञा दिइसकेपछि दोस्रो शरीरको रूपमा वशिष्ठजीको शरीर धारण हुन्छ। निमि चाहिँ आँखामा गएर बस्छन्। ययाति र शुक्राचार्यको जो भागवत आदिका प्रसङ्ग बताउनुहुन्छ, आफ्नो उमेरमा अलि म अझै धेरै वर्ष युवा बन्न पाए, युवत्वबाट प्राप्ति हुने इच्छाहरूलाई भोग गर्न पाउँथे भनेपछि कान्छो छोरो पुरुले मानेको र पछि गएर पुरुलाई वरदान दिएको र पछि गएर त्यो सबै कुरा पुरुलाई नै हस्तान्तरण गरेको कथा बताउनुहुन्छ। अब यो चाहिँ विशेष गरेर यहाँ श्रीराम भगवानको दरबारमा च्यवन ऋषिहरूको आगमन हुन्छ। रामले स्वागत सत्कार गर्नुहुन्छ, उहाँले प्रशंसा गर्नुहुन्छ, लवणासुरले गरेको अत्याचारको वर्णन गर्नुहुन्छ र श्रीराम भगवानले लवणासुरको विषयमा प्रश्न गर्नुहुन्छ। राम भगवानको आज्ञाले शत्रुघ्न जानुहुन्छ र आफू पनि जानुहुन्छ र पछि गएर त्यहाँ शत्रुघ्न सुदास पुत्र कलमासपात कथा सुनाउनुहुन्छ र यतापट्टि वनमा सीता माताका दुईवटा सन्तानहरूको जन्म हुन्छ। शत्रुघ्न त्यहाँ पुग्नुहुन्छ। च्यवन मुनिले शत्रुघ्न लवणासुरको शूलको परिचय दिँदै युद्ध गर्ने आज्ञा गर्नुहुन्छ र त्यहाँ लवणासुरको वध शत्रुघ्नले गर्नुहुन्छ। देवताहरूबाट वरदान पाएर शत्रुघ्न आउँदै हुनुहुन्छ, अयोध्यामा आउनुहुन्छ र वाल्मीकिको आश्रममा पुग्नुहुन्छ। वहाँ गएर एक व्यक्तिले आफ्नो मृत्यु भएको बालकलाई लिएर आएर विलाप गर्दै राजाको कारणले मेरो मृत्यु, बालकको मृत्यु भएको हो भनेर त्यहाँ विलाप गर्छन्। र त्यहाँ अधर्माचरणको कारणले बालकको मृत्यु भएको कुरा बताउनुहुन्छ र राम भगवान सबै ठाउँमा घुम्दै जानुहुन्छ। ओहो, म त घुम्नु पर्ने रहेछ भनेर घुम्दै जानुहुन्छ, शम्भुको वध गर्नुहुन्छ। देवताहरूले प्रशंसा गर्छन्। महर्षि अगस्त्यले एक स्वर्गीय पुरुषको यहाँ विशेष प्रसङ्ग बताउनुहुन्छ र झुक्किएर गरेको दुराहार, नराम्रो आहारको व्याख्या यहाँ गर्नुभयो र कष्टबाट मुक्ति दिनुहुन्छ। इक्ष्वाकुका छोरा दण्डले राज्य गर्छन्। दण्डलाई शुक्राचार्यले भार्गव कन्याको शुक्राचार्यकी दिदी बहिनीहरूको अपहरणको लागि श्राप दिनुहुन्छ। श्रीराम अगस्त्य आश्रममा आउनुहुन्छ र पछि गएर अगस्त्य आश्रमबाट अयोध्या आउनुहुन्छ। भरतको कथनबाट राम भगवानले राजसूय यज्ञ गर्ने आरम्भ गर्नुहुन्छ। इन्द्र र वृत्तासुरको कथा पनि यहाँ सुनाउनुहुन्छ। विष्णु भगवानले कसरी कसरी उसलाई वध गर्नुभएको थियो भन्ने कथा सुनाउनु। इलको कथा सुनाएर स्त्रीत्व प्राप्ति र पुरुषत्व प्राप्ति, इला र सुद्युम्न बनेको प्रसङ्ग यहाँ बताउनु भयो। अश्वमेध यज्ञको तयारी भयो। अश्वमेध यज्ञमा वाल्मीकिको आगमन हुन्छ। त्यहाँ कुश र लवले रामायणको गान गर्नुहुन्छ, त्यो सबैले सुन्छन्। र वाल्मीकिले सीता मातालाई तपाईले ग्रहण गर्नुपर्छ भनेर त्यहाँ आज्ञा दिनुहुन्छ। राम भगवानले खेद प्रकट गर्नुहुन्छ, मैले गल्ती गरेँ भन्नुहुन्छ। र तब माताहरूको बल्ल त्यहाँ स्वर्गमन हुन्छ। कैकेयी देशबाट गार्गीहरूलाई भेट्दै श्रीरामको आज्ञाबाट गन्धर्व देशमा आक्रमण गर्ने तयारी हुन्छ, आक्रमण हुन्छ। र त्यहाँ राम भगवानले लक्ष्मण र भरतलाई अङ्गद र चन्द्रकेतुको देशतर्फ जानको लागि प्रस्थान गर्दै तत्तत् देशमा उनीहरूलाई राजा बनाउने आज्ञा गर्नुहुन्छ। कालले तपस्या गरेछ, ब्रह्माजीको सन्देश राम भगवानलाई सुनाउँछ, रामले स्वीकार गर्नुहुन्छ। दुर्वासा ऋषिको श्रापले लक्ष्मणको नियम भङ्ग हुन्छ र त्यहाँ दुर्वासा ऋषिको भोजन आदि पश्चात श्रीरामले लक्ष्मणजीलाई तिमीले गल्ती गर्यौ भनेर छोडिदिनुहुन्छ। लक्ष्मणजी सशरीर वनतर्फ प्रस्थान गर्नुहुन्छ। वशिष्ठजीले आज्ञा प्राप्ति दिएर श्रीरामले पुरवासीहरूलाई आफ्नो साथमा लिएर जानुहुन्छ। कुश र लवलाई राज्यमा अभिषेक गर्नुहुन्छ। श्रीरामचन्द्रजीले आफ्नो भाइ सुग्रीव, बानर र अरूलाई सबैलाई विभीषण, हनुमान, जाम्बवान, महेन्द्र र द्विविदलाई यहीँ छोडेर परमधाम जाने इच्छा गर्नुहुन्छ। अब यहाँ प्रस्थान गर्नको लागि आरम्भ गर्नुहुन्छ र यसरी यसरी अब म जाने बेला भएको छ भनेर भगवानले आज्ञा गर्नुहुन्छ। भगवान परमधाम जानुभएको छैन। भगवान परमधाम जाने बेलामा हनुमानजीहरूसँग भगवानले कुन कुन कुरा गर्नुहुन्छ, के के संवाद हुन्छ, कसरी कसरी भगवानका संवाद अगाडि बढ्छन्, तत्पश्चात के के हुन्छ भन्ने विषयमा हामी अब भोलिका दिनहरूमा र अन्तिमको दिनमा श्रवण गर्नेछौँ। आजको यो प्रत्यक्ष प्रसारण श्रीहरि टिभी र नारायण कृष्ण युट्युब च्यानल र फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारण हेरिरहनुभएका सम्पूर्ण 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 श्रद्धालु भक्तगणहरूलाई एकमुष्ट राधे राधे भन्न चाहन्छौँ र आजको यो लाइभ प्रसारण हेरिदिनु भएकोमा धन्यवाद दिँदै आजको सत्रबाट म नारायण कृष्ण पनि बिदा हुन चाहन्छु। सबैले भनौँ जय श्री राम। रामचन्द्र भगवानको, आनन्दकन्द भगवानको, आजको आनन्दको जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर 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 महादेव शम्भो।